यो चाहिँ चाइनिज साग हो। मैले आफ्नै बारीमा फलाएको, आफैले फलाएको हो। यहाँदेखि हुँदा टिपेर खानु सुरु गरेको यहाँसम्म भयो। अनि आज चाहिँ मैले बोटै उखेलेर ल्याइदिएको है साथीहरू। आफ्नै सब्जी बारीमा फलाएको यो चाहिँ। ल है त साथीहरू, आज पनि म फेरि थुक्पाको भिडियो लिएर आइरहेको छु। थुक्पा खानु लागेको। जाडोमा चिसो चिसो मौसम छ। चिसो मौसममा चाहिँ मलाई चाहिँ थुक्पाको याद आइहाल्छ। तातो तातो थुक्पाको सुप खानु मन लाग्छ। त्यसैले म खाँदैछु थुक्पा, सादा थुक्पा। ल, मलाई फेरि यो थुक्पा सेतो देखिएको होला भिडियोमा, सेतो मलाई थुक्पा चाहिँ फेरि सेतै मनपर्छ। यो थुक्पामा कुनै कुनै थुक्पामा त्यो पहेँलो बेसार हालेको हुन्छ नि, त्यो चाहिँ मलाई मन पर्दैन। अनि मलाई चाहिँ यस्तै सेतो मनपर्छ, त्यही भएर मैले सेतै लिएर आएँ। म यस्तै खान लागेँ। के खानु? टमाटरको अचार यस्तोमा म कुटेर क्या पुरै अर्ग्यानिक तरिकाले लसक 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 पारेर टमाटरको अचार लाएर खानु पऱ्यो भनेर, नानीहरूले पिरो खाँदैन कि भनेर मैले फाल्टै पिसेर बनाएको थिएँ। कागती पनि खानु पऱ्यो, अलिक कागती लागेन जस्तो छ मलाई। टमाटर पोलेर अनि पिसेको कति ठाउँमा फाँसिएको त। मुखमा त पस्नै मान्दैन त, बाहिर बाहिरै जान्छु भन्छ। अचार त कस्तो मिठो भएछ। अलि लाउने अचार। कस्तो मिठो भएछ। गाजर, हरियो मटर, साग हालेर कस्तो आफ्नो आफ्नो स्वाद अनुसार मलाई यस्तै मनपर्छ। लोकल अन्डा पनि छ है साथीहरू। ज्यादा पिरो।